नमस्कार, म सुन्दर नेपाल, घर मेरो बेलगढी नगरपालिका वडा नम्बर 5 कोलपुटार। हाल चाहिँ मैले यो विदुर नगरपालिका वडा नम्बर 6 मा यो 20 रोपनीमा तरकारी खेती, तर्बुजा खेती विशेषतः गरिरहेको छु। यहाँ चाहिँ हाम्रो फार्ममा चाहिँ अकबरे खुर्सानी अनि काँक्रो, तर्बुजा तीनवटा आइटम चाहिँ अहिले चलिरहेको छ। योभन्दा अगाडि चाहिँ करेला थियो हामीसँग, त्योभन्दा अगाडि फेरि तर्बुजा नै थियो, प्लस बिचमा बोडी पनि भयो। यस्तै मौसम बेमौसमी मौसमी तरकारीहरू चाहिँ हामीले लगाइरहेका छौँ। विशेषतः म इजरायलबाट यहाँबाट 5 वर्ष अगाडि चाहिँ हाम्रो दुईपल महिला साना किसान सहकारी मार्फत इजरायल जाने जो अवसर मिल्यो, त्यहाँबाट म इजरायल गएँ। त्यसपछि त्यहाँ देखेको प्रविधि, त्यहाँ भएको कृषिमा उन्नति देखेर चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ कि कृषिमा भनेर चाहिँ यो पेसामा अहिलेसम्म गरिरहेको छु। र त्यहाँ पनि हुँदाखेरि मैले विशेषतः कुरिलो, तर्बुजा, यो स्विट पेपर, रेड पेपर, येल्लो पेपर भन्ने हुन्छ स्विट पेपरमा, त्यो खेती गरेँ। त्यसमध्ये मलाई चाहिँ तर्बुजामा चाहिँ अलिकति मान्छे पनि कम म्यान पावर भए पुग्ने, यसको खेती गर्न सजिलो पनि र नेपालमा चाहिँ धेरै व्यावसायिक रूपमा तर्बुजा खेती नगरेको देखियो र यसको चाहिँ माग चाहिँ अत्याधिक देखियो हाम्रै स्थानीय बजारमा। र यो खेती चाहिँ मैले गर्नुपर्छ भनेर तर्बुजा खेतीलाई चाहिँ विशेषतः चुज गरेँ र अहिलेसम्म तेस्रो बालीको रूपमा, तेस्रो वर्षको रूपमा तर्बुजा खेतीलाई निरन्तरता दिइरहेको छु। तर्बुजाको चाहिँ स्थानीय बजारमै तर्बुजाको माग चाहिँ असाध्यै छ। गर्मी बढेसँगै यो चैत वैशाखमा मान्छेले अत्याधिक रूपमा प्रयोग गर्ने नै फलफुलको रूपमा तर्बुजा रहँदै आएको छ। यसको माग चाहिँ यही बजारमा एकदम राम्रो छ तर्बुजा खेतीको, त्यही भएर पनि सम्भावना बढेको छ। मूल्य चाहिँ अब आफैले बजार पुर्याउन सक्दाखेरि अलिकति बढी मूल्य पाइने भयो, अलिकति बिचमा बिचौलियालाई, व्यापारीहरूलाई दिँदाखेरि चाहिँ मूल्य अलिकति कम पाउने, अब त्यो स्वाभाविक पनि भयो। अब त्यही अनुसार अब कहिले सकेसम्म आफैले बजार पुर्याउने कोसिसमा छु, अब नसक्दाखेरि व्यापारीहरूलाई दिएर तर्बुजा चाहिँ बेच्छु। तर्बुजाको बजार राम्रो छ, यसको यो चाहिँ बजारै पाइएन भनेर अरू तरकारीहरू जस्तो बजार छैन भनेर फाल्नुपर्ने अवस्था छैन। हामीसँग चाहिँ लगभग 15,000 जति किलो तर्बुजा चाहिँ यहाँ उत्पादन हुने प्रक्षेपण गरिएको छ। अब त्यो अनुसार हुन्छ हुँदैन चाहिँ अब त्यो अब टिप्दै जाँदा थाहा हुने कुरा भयो। मूल्य यसको अब 15,000 किलोको अब 30 रुपियाँको दरले बिक्दाखेरि पनि 4,50,000 रुपियाँ चाहिँ हुन्छ। र अर्को यो पहिलो लट भयो, अब दोस्रो लटमा फेरि निस्कने तयारीमा छन् यो तर्बुजा। यो फिल्डमा देखिएको चाहिँ दोस्रो लट हो। उता यो तल्लोपट्टि साइडमा भएको चाहिँ पहिलो लटका तर्बुजाहरू चाहिँ माघको 20 गते लगाएका तर्बुजाहरू चाहिँ निस्कने तयारीमा छन्। यो चाहिँ भर्खर फुल खेल्ने, चिचिला लाग्ने तयारीमा छन्। तर्बुजा खेतीमा मान्छे अलिकति कमै लाग्छ म्यान पावर। उही जग्गा तयारी गर्दाखेरि चाहिँ सुरुको चरणमा चाहिँ अलिकति लाग्ने नै भयो। त्यो पनि हामीसँग यदि त्यही अनुसारको कृषि औजार हुने हो भने ड्याङ पार्ने ओर्ने यो सब काम चाहिँ मेसिनबाट हुन्छ। अनि त्योभन्दा पछिको समयमा चाहिँ उयो अब हाम्रो प्रविधि प्रयोग गरेका कारणले गर्दाखेरि हामीसँग थोपा सिँचाइ छ, मल्चिङ छ, अब खासै गोड्न पर्दैन। अनि पानी लगाउन पनि त्यहाँ चाहिँ मोटरको स्विच अन गरिदिएपछि यो चाहिँ कुन चाहिँ प्लटमा कुन चाहिँ ठाउँमा हामीले पानी लगाउने हो त्यो चाहिँ ठाउँमा पानी जान्छ, अनि झार गोड्न परेन। अनि यसको यो तर्बुजाको चाहिँ अब अरूमा जस्तो थाक्रा हालिरहने, बाँस थाक्रा दिनुपर्ने, डोरी टाँग्न पर्ने, गोलभेडाहरूमा जस्तो करेला घिरौलामा जस्तो बाँसमा चाहिँ त्यो लहरा लगाइरहनु पर्ने त्यस्तो खाले गर्न नपर्ने भए भएर यसमा चाहिँ म्यान पावर कम भएका, कम म्यान पावरले पनि अलिक ठुलो एरियामा खेती गर्न सकिन्छ। त्यस भएर म्यान पावरको चाहिँ मलाई अहिलेसम्म त्यस्तो साह्रै नै दुःख परेको चाहिँ छैन। बिरुवाको यसको तर्बुजाको बिरुवाको नर्सरी राख्नु पर्दाखेरि होस् अथवा हाम्रो चाहिँ करेलाको जुनसुकै तरकारीको पनि हामी प्राय नर्सरी ट्रेमा भर्मी कम्पोस्ट र कोकोपिट सहितको नर्सरी ट्रेमा राख्छौँ। त्यो प्रविधि एकदम छिटो सजिलोसँगले चाहिँ नर्सरीको व्यवस्थापन हामी त्यहाँबाट मिलाउँछौँ, त्यसरी गर्छौँ।
तरबुजालाई चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ मलखाद चाहिँ असाध्यै मिलाउनु पर्ने हुन्छ। सुरुमा हामीले बेसल डोजको रूपमा डिएपी पोटास मलहरू त अनि कम्पोस्ट मल त हालिहाल्छौँ। अनि त्यसपछि पनि यसको चरण चरण रूप वाइजमा तपाईँको एनपिकेको पनि वाटर सोलुबल फर्टिलाइजर भन्छ, त्यो चाहिँ यसको बिरुवाको अवस्था हेरेर चलाउनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो नेपालमा नै त्यो खाले चाहिँ वाटर सोलुबल त्यो एनपिके मलहरू चाहिँ त्यो पनि विभिन्न स्वरूपमा चाहिँ नपाउने भएको कारणले गर्दाखेरि चाहिँ सबै इन्डियाको भर पर्ने छ अवस्था छ। अनि त्यो चाहिँ अत्याधिक महँगो छ। त्यो मल चाहिँ तपाईँको एउटा 1 किलो मलकै 700, 800, 1000 भन्दा अझ बढी महँगो पर्छ। त्यस भएको कारणले त्यो कुराको चाहिँ अलिकति किसानहरूलाई चाहिँ अलिकति अप्ठ्यारै छ। र त्यो पनि प्रयोग गर्न पनि अब कुन समयमा चाहिँ कुन मल चाहिँ प्रयोग गर्ने भन्ने कुराको चाहिँ अनुभवी किसानहरूले मात्र जान्दछन्। अब नयाँ चरणका किसानहरूलाई चाहिँ अलिकति गाह्रो पर्ने हुन्छ। किसान तर्बुजा खेतीमा असाध्यै राम्रो सम्भावना छ। धेरैभन्दा धेरै किसानहरूले गर्नुभयो भने पनि यसको बजारको समस्या हुने छैन, किनभने यसको तर्बुजा खेती गर्ने किसान नै अब अहिले अलिकति बढेर जानुभएको छ, नत्र नुवाकोटमा औँलामा गनिने किसानहरू मात्रै हुनुहुन्छ। अहिले बल्ल अलिअलि फस्टाउन थालेको छ भने यसको चाहिँ माग चाहिँ दिनकै काठमाडौँबाट चाहिँ 3 गाडी 4 गाडी जस्तो तर्बुजा अहिलेको यो सिजनमा आइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ किसानहरूले चाहिँ यो खेती चाहिँ बुझेर सिकेर गर्नुहुँदा चाहिँ राम्रो आम्दानीको स्रोत बन्न सक्छ। यो खेती नै त्यस्तो धेरै भयङ्कर, अब जस्तै गोलभेडाहरूको चाहिँ कहिले क्रेटको 300 रुपियाँ पुग्छ गोलभेडा, कहिले त्यही गोलभेडा चाहिँ 3000 रुपियाँ पुग्छ त्यही 5-7 दिनको अन्तरालमा। गोलभेडा त्यस्तो खाले बाली चाहिँ यो होइन। यसको घटीमा 20 रुपियाँ, अब बढीमा 40 रुपियाँको बिचमा यसको मूल्य लगभग लगभग त्यस्तो खाले रेन्जमा रहिरहन्छ। त्यस भएको कारणले गर्दाखेरि तर्बुजा चाहिँ त्यो भयङ्कर कमाइन्छ, भयङ्कर चाहिँ राम्रो एकदम असाध्यै जुवा खेले जस्तो ट्याक्कै यति कमाइन्छ भन्ने पनि हुँदैन। र साह्रै नै कमाइ नै नहुने, डुब्ने नै हो कि डुबिने नै हो कि भनेर त्यस्तो अरू विषादीहरूको मलखादको मात्राहरू मिलाउन सक्दाखेरि चाहिँ डुबिने नै हो कि फसिने नै हो कि सिद्धिन्छ नै कि भन्न चाहिँ पर्दैन, अप्ठ्यारो चाहिँ पर्दैन। र यसले बजारले चाहिँ म यो तर्बुजा खेती गरेर मालामालै होइन्छ। यो चाहिँ आज एउटा रेट, अब हप्ता दिनपछि अर्को रेट, गोलभेडाहरूमा जस्तो अरू अरू तरकारीमा जस्तो यसमा चाहिँ त्यस्तो धेरै फरक चाहिँ पर्दैन।
नुवाकोट जिल्लामा 20 रोपनी जमिनमा तर्बुजा खेती गर्ने तपाईँ पहिलो युवा हुनुहुन्छ पक्कै पनि। यो हिसाबले हेर्दाखेरि अन्य खाद्य बालीभन्दा कति गुणा बढीले चाहिँ यसले उत्पादन दिँदो रहेछ?
अब ठ्याक्कै अरू खाद्य बाली भन्दा त हाम्रो यो अन्न अरू जन्य अरू बालीहरूभन्दा त यसको आम्दानी अभियसली राम्रो हुने भयो। प्रतिरोपनीको हिसाब गर्दाखेरि राम्रो हुँदाखेरि मूल्य पनि साथ दिँदाखेरि अब तर्बुजा पनि बाली पनि फल्नु पऱ्यो, 40-50 हजारसम्म रोपनीको लिन सक्छ। हाम्रो यो अहिले विदुर नगरपालिकामा रहेको यो 6 नम्बर वडामा रहेको सिँचाइको पुलमा चाहिँ गाडी आवत जावतको समस्याले गर्दा त्यहाँ पुलकोमा चाहिँ अलिकति समस्या भएको कारणले गर्दाखेरि चाहिँ आवत जावतमा समस्या छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट गाडी यहाँ आउनलाई नजिकको दूरी हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो गाडीको असुविधाको कारणले गर्दाखेरि चाहिँ बजारीकरणमा अलिकति सामान ढुवानी गर्नलाई चाहिँ अलिकति समस्या परेको छ। त्यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ अलि ध्यान आकर्षण गरेदेखि राम्रो हुन्थ्यो। हाम्रो यो तर्बुजा खेती, तर्बुजा आइटम चाहिँ हट आइटम एकदम लगेर पकाउनु पनि नपर्ने, अब केही गर्न पनि नपर्ने, लग्यो खान मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ बिक्री वितरणको लागि चाहिँ हाम्रो नगरपालिकाले चाहिँ एउटा कुनै एउटा स्थानमा चाहिँ स्थान तोकिदिएर बजारको साइडमा एउटा सङ्कलन तथा बिक्री केन्द्र भनेर एक ठाउँ तोकिदिएर हामीले त्यहाँ लगेर चाहिँ हाम्रो आइटम, हाम्रो उत्पादन चाहिँ बिक्री गर्न पाउने भएदेखि चाहिँ यसलाई चाहिँ अझै राम्रो मूल्यमा, अझै सरल मूल्य, उपभोक्ताको लागि अलिकति सरल मूल्य र हाम्रो किसानहरूको लागि अलिकति अझै राम्रो मूल्यमा चाहिँ बिक्री गर्न पाइन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यो कारणले गर्दा सम्बन्धित निकायलाई त्यो विषयमा चाहिँ एउटा सङ्कलन केन्द्र तथा बिक्री केन्द्र चाहिँ एउटा चाहिँ तोकिदिएर त्यो अनुसार किसानलाई चाहिँ आफ्नो उत्पादन चाहिँ बिक्री वितरण गर्ने ठाउँ देखाइदिएदेखि राम्रो हुन्थ्यो भन्ने सुझाव दिन चाहन्छु।